अब पनि हाम्रो कुरा सुनवाई भएन भने हामी ज्यान दिन तयार छौँ, अरू जग्गाको लागि ज्यान दिन तयार छौँ। म भने धन्यवाद।
पहिला के भयो भन्दा पनि अब चाहिँ हाम्रो ग्रुप आइसकेपछि हामी सबै यहाँको सरकारी निकायदेखि लिएर स्थानीय निकायदेखि लिएर सबैसँग कोअर्डिनेसन चाहिँ गरेर हामी जान्छौँ र यो आयोजनालाई चाहिँ हामी सबैको सहयोगमा, सरकारको सहयोगमा, स्थानीय निकायको सहयोगमा, सबैको सहयोगमा चाहिँ यसलाई चाहिँ हामी अगाडि चाहिँ बढाउँछौँ भन्ने।
72 साल साउन 6 गते हामी मुकुमलुङ क्षेत्रमा गयौँ। तपाईँहरूको नियत के हो भनेर चाहिँ भन्दाखेरि होइन, यो चाहिँ केबुल कारकै चाहिँ खास गरिकन डिपिआर हो भनेर भन्यो। हामीले तिनीहरूको सामग्रीहरू त्यहीँ ध्वस्त गर्थ्यौँ।
तपाईँको भोलि गएर केबुल कार चल्दै गर्दाखेरि हामीले चाहिँ के अरे यहाँका स्थानीयवासीहरू सबै व्यावसायिक बन्छ भन्ने कुरो हो, सबै चाहिँ आत्मनिर्भर बन्छन् भन्ने कुरो हो। यहाँ उत्पादन गरेका चिजहरू यहाँ खपत हुन्छ, हामीले कुनै पनि त्यस्तो बजार खोज्नु पर्दैन भन्ने कुरो हो। त्यसले गर्दाखेरि सबै यहाँका ताप्लेजुङ जिल्लाका फुङलिङ मात्रै नभनौँ, ताप्लेजुङ जिल्लाका सबै नागरिकहरू जसलाई चाहिँ होटल खोल्नुपर्छ, जसलाई चाहिँ के अरे एउटा रेस्टुरेन्ट खोल्नुपर्छ, जसलाई एउटा आफ्नो उत्पादन गरेका चिजहरूलाई त्यहाँसम्म पुर्याउनुपर्छ भनेपछि त्यो सबै त्यहाँ खपत हुने भएको कारणले गर्दाखेरि जिल्लालाई पनि एउटा ठुलो एउटा सहयोग हुन्छ।
72 साल साउन 6 गते हामी मुकुमलुङ क्षेत्रमा गयौँ। तपाईँहरूको नियत के हो भनेर चाहिँ भन्दाखेरि होइन, यो चाहिँ केबुल कारकै चाहिँ खास गरिकन डिपिआर हो भनेर भन्यो। हामीले तिनीहरूको सामग्रीहरू त्यहीँ ध्वस्त गर्थ्यौँ। तर सिडिओ साहबले होइन प्लिज सल्लाह गरौँ भनेर चाहिँ भन्नुभयो। अनि हामीले त्यो सामग्री हाम्रै हातबाट चाहिँ लिएर आएर यहाँनिर यही हलमा छलफल गऱ्यौँ। अघि केही चाहिँ राजनीतिक दल मैले पूर्व के अरे चाहिँ कुनै राजनीतिक दलप्रति चाहिँ मैले केही राख्न खोजेको होइन, तर त्यहाँ राजनीतिक दल चाहिँ अनभिज्ञ छु भन्न हुँदैन। 2077 साल साउन 9 गतेको चाहिँ यही कार्यालयको सिडिओ कार्यालयको चाहिँ फाइल पल्टाएर हेरौँ, त्यहाँनिर अब छलफल नगरी चाहिँ काम अगाडि नबढ्ने भनेर सिग्नेचर भएको छ। यहाँनिर सर्वदलीय छलफल भएको छ, निर्णय भएको छ, त्यो व्यवस्था गर्ने। अनि अहिले आएर चाहिँ काम धेरै भइसिद्धियो भनेर भन्ने, यो सुनियोजित होइन, यो शक्ति प्रयोग गर्ने हिसाबले होइन। अनि त्यसपछि हामीले त्यो गर्दा पनि हुँदै नभएपछि सर्वोच्च अदालतमा पनि रिट लायौँ, त्यो विचाराधीन छ कि थुप्रै कुराहरू आयो। तर मैले भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने जब निर्वाचन भयो स्थानीय सरकारको, त्यसपछि हामीले अनुरोध गर्न हाम्रो चाहिँ यहाँ नगरपालिकाको चाहिँ मेयर साहबकोमा पनि पुग्यौँ, नगरिदिनुहोस् प्लिज, यो चाहिँ नगरपालिकालाई नै विपक्ष बनाएर चाहिँ रिट लगाइदिएको छौँ भनेर हामीले भन्यौँ। तर नगरपालिकाले रिन्यू गरिदियो। हेर्नुहोस्, नगरपालिकाको चाहिँ मेयर साहब अथवा नगरपालिका चाहिँ अनभिज्ञ छु भन्न पाउँछ यो विषयमा? यत्रो रिट दायर भएको छ, विचाराधीन रिट छ, त्यो मुद्दा चाहिँ फैसला नभइकन चाहिँ रिन्यू गर्दै बस्ने, त्यो ठिक छ? त्यो न्यायसङ्गत छ? के यो आन्दोलनलाई कि मुठभेडतिर लान खोज्या हो? त्यसो भएको हुनाले मैले अघि सबै कुराहरू आइसिद्यो। अब यो आन्दोलन भनेको चाहिँ त्यो पाथिभरा भनौँ अथवा मुकुमलुङ इमामाङको चाहिँ रक्षाको लागि हो, त्यो प्राकृतिक स्रोत साधनको रक्षाको लागि हो, त्यो सांस्कृतिक थलोको रक्षाको लागि हो, त्यो धार्मिक थलोको रक्षाको लागि हो। यो व्यावसायिक कम्पनीले कुनै गिद्धे नजर गर्छ भने र त्यस्तो खालके जालझेलपूर्ण तरिकाले काम धेरै सिद्धियो भन्ने हिसाबले आउँछ भने अब त्यहाँनिर चाहिँ केबुल कार भनेर चाहिँ एकजनाको पनि पाइला टेक्न हामी दिँदैनौँ, यति हामी क्षमता।
अब त्यसो उहाँले प्रस्ताव लानुभयो, मेन योजनाकार रविन्द्र अधिकारी, तपाईँको के अरे आङश्री शेर्पा, उहाँले क्याबिनेटले डिसिजन गर्न नपाउँदै के हो त? 75 साल फागुन 15 गते हेलिकप्टर क्र्यासमा पर्नुभयो। स्पष्ट है साथी, मैले यो लान्छना लगाएको होइन, उहाँको परिवारले सुन्दाखेरि मैले बोलेको कुराले चित्त दुखाउनु होला। म पाथिभरा देवीसँग माफी माग्दै म स्पष्ट कुरा बोल्नुपर्छ। हेर्नुहोस्, अब पुष्पराजी हेर्नुहोस्, जब हाम्रो संरक्षण क्षेत्र अदालतमा गयौँ हामी, सर्वोच्च अदालतमा मुद्दा पर्यो, हाम्रो एरियाको बारेमा स्टे अर्डर आयो। माताको कृपाले 5 दिनभित्रमा स्टे अर्डर आयो। मलाई थाहा छैन कि सर्वोच्च अदालतमा 5 दिनभित्र स्टे अर्डर आउँछ या आउँदैन, तर माताको कृपाले हाम्रो यता एरिया कसले खोज्यो? किन त्यो त्यत्रो एरिया घेर्यो? विभिन्न चामलको विभिन्न बोर्डको बिरुवाहरू त छ त हामीसँग। एउटा पवित्र ठाउँलाई एउटा स्वार्थको लागि, व्यापारिक केन्द्रको लागि, हरेक किसिमको लागि एउटा विकासको नाममा विनाश गर्न पाइँदैन भन्ने हाम्रो पुष्प बरालजी हेर्नुहोस्, अब उहाँ आफै दोस्रो चरणको कोभिडको कारणले अमेरिकामा गएर गर्यो। अघि तपाईँ अध्यक्षज्यूले आफै सभापतिज्यूले आफै भन्नुभयो के श्रेष्ठ मिलाएर त्यत्रो सस्तो जग्गा, त्यत्रो के अरे नापी मालपोतको हाकिम लेखा बनाएर उहाँ म्याडमले हाकिम साहबले मिलाएर गर्नुभयो, मलाई थाहा छैन। उहाँ घुस खाँदा खाँदै रङ्गिया समातेर जानुभयो।
हिजै मात्र सरलाई मैले अनुरोध गर्दै थिएँ, त्यहाँनिर केवल जहाँनिर कुद्छ त्यहाँनिर आगलागी भइरहेछ भनेपछि माताले डाइरेक्ट या इन्डाइरेक्ट तरिकाले आफ्नो शक्ति प्रदर्शन गरिसक्नु भएको छ, कारवाही गरिसक्नु भएको छ। तर अझै पनि बुझ्नुहुन प्रयास गर्नुहुन्छ भने यो पवित्रलाई टच नगरौँ, यसलाई जोगाउँ भन्दा भन्दै तपाईँले गर्नुहुन्छ भने लेखेर राख्नुहोस्। दुई चारजना साथीहरू पनि फेरि के हुन्छ मलाई भन्न सक्दिनँ, अहिले नै नभन्नु। त्यसो भएको हुनाले अब हाम्रो माग के हो भने, म सिरियस, म छोटोमा म 10 मिनट मागिसकेको छु। ए ल सर, म थोरै अब हामी सर्वोच्चमा पनि विचाराधीन अवस्थामा रहेको छ हाम्रो मुद्दा। सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको बारेमा अर्को कुरा, EIA report अनुसार तपाईँले काम गर्नुभएको छैन। EIA report अनुसार काम भएन। अघि मैले वातावरण संरक्षण ऐनको कुरा गरिसकेको छु। अब हामी फेरि अर्को हामी निवेदन हामी चलाउँदैछौँ। हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि हामी जान सक्छौँ। अब हामी जनता त्यति लाटो छैनौँ। हाम्रो प्राकृतिक स्रोत साधनहरू जोगाउनको निम्ति त्यति मात्र होइन, त्यतिले पुगेन भने हामीले सारा म आफै पनि यो समस्या नहोस्, यो पवित्र ठाउँमा रक्तपात नहोस्, विद्रोह नहोस्, यसलाई शान्त रूपमा चाहिँ अगाडि बढौँ भनेर म आफै पनि कोर्डिनेसनको लागि जिल्ला प्रशासन आइन कि नगरपालिका गइन कि केबल कार कम्पनीमा गइन कि उहाँले भित्रभित्र लुकेर पावरको भरमा, पैसाको भरमा अघि उहाँले स्वीकारिसक्नु भएको छ। अलिकति बोल्न खोज्नेले पैसाले किनिदिने। मलाई एउटा कुरा म भन्दैछु, पवित्र ठाउँको लागि साथी हो, पैसा खाने नखाने आफै गर्नु होला, तर पवित्र ठाउँले सराप्यो भने कतिौँ पुस्ता सराप लाग्छ, त्यो आफ्नो कुरा छ। म सत्य कुरा सिरियस म बोल्छु, बोल्नुपर्छ। कि त हामीलाई छलफलमा बोलाउनु हुँदैन थियो, बोलाएपछि यो 5 मिनट 2 मिनट बोल्ने कुरा आउँदैन। हामी अब हजुर ल, अब त्यसो भएको हुनाले म अनुरोध के गर्छु भने अब पनि हाम्रो कुरा सुनवाई भएन भने हामी ज्यान दिन तयार छौँ, पवित्र ठाउँको लागि ज्यान दिन तयार छौँ म भने। धन्यवाद।
र यहाँहरूले कम्पनीले अगाडि जुन यो केबल कार बनाउने कुरोमा कुरा निकालिरहँदाखेरि त्यतिखेरको अवस्थामा मैले पनि विरोध गरेको हो। किन भन्दाखेरि डाँडैमा चाहिँ त्यहाँ ठुल्ठुलो चाहिँ के होटलहरू, ठुल्ठुलो रेस्टुरेन्टहरू र डाँडैमा त्यसरी डिपिआर गरेको छ भन्ने कुरो सुन्दाखेरि त्यो चाहिँ मलाई पनि मन नपरेको हो। र पछाडि गएर हामीले धेरै कुराहरू उहाँहरूसँग राख्यौँ, किनभने त्यो एउटा शक्तिपीठ जसले गर्दाखेरि एउटा शक्तिको रूपमा स्थापना भएको छ है। त्यो आजभन्दा तपाईँको 250 वर्ष अगाडि जुन एउटा इतिहास छ, जब एउटा भेडी गोठालाहरू त्यहाँ आइपुग्दाखेरि भेडा नै हराएको अवस्थाले गर्दाखेरि उहाँहरू चारैजना पाँचैजना गोठालाहरूले चाहिँ एउटा सपना देख्दाखेरि त्यो सपनाको पहिचानमा चाहिँ मैले पनि यो सपना देखेँ, मैले पनि यो सपना देखेँ भन्दाखेरि र यहाँ चाहिँ देवी रहेछ भन्ने हिसाबले चाहिँ त्यहाँनिर भोग दिएपछि उहाँहरूको भेडा सबै चाहिँ जङ्गलमै चरिरहेको अवस्था जुन भेटाएको अवस्थाले गर्दाखेरि सबै चाहिँ गाउँमा प्रचार प्रसार भयो। प्रचार प्रसार भइसकेपछि त्यहाँ देवी रहेछ, छेचेती देवी रहेछ भनेपछि बुढाहरूले चाहिँ त्यसलाई एउटा हामीले केही चाहिँ त्यहाँ मान्नुपर्छ भनेर जाँदाखेरि त्यो चाहिँ एउटा ओडारमा रहेछ अरे। ओडारमा हुँदाखेरि त्यहाँ चाहिँ अप्ठ्यारो, जान नसकिने, त्यहाँ कुनै पनि दर्शन गर्न जान नसकिने, पूजा गर्न जान नसकिने भएपछि त्यसको शिरमा चाहिँ एउटा ढुङ्गा गाडियो। त्यही ढुङ्गा गाडिएकोलाई चाहिँ पाथिभरा भनेर यहाँबाट हेर्दाखेरि पाथी जस्तो डाँडा भएको कारणले गर्दाखेरि बुढाहरूले चाहिँ हाम्रै हर्कजङ बाजे लगायत चाहिँ विभिन्न चाहिँ सुब्बाहरूले, हाम्रै लिम्बू जातिहरूले चाहिँ पाथिभरा भनेर त्यसरी नामाकरण गर्यो। तर लिम्बू मुन्ती भाषाबाट भन्ने कुरो चाहिँ मुक्लुङ भनेर चाहिँ जुन एउटा ढुङ्गालाई चाहिँ मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा भनेर चाहिँ त्यो भन्ने गरिन्थ्यो। तर त्यो आज धेरै वर्षसम्म त्यसरी चाहिँ मान्दै गयो। मान्दै जाँदाको अवस्थामा त्यहाँनिर धेरै चाहिँ अव्यवस्थित भइसकेपछि पछि गएर यहीँ बजारका स्थानीय साथीहरूले चाहिँ एउटा मानव संरक्षण समिति भनेर बनाएर चाहिँ त्यहाँको भेटीपाती कलेक्सन गरेर त्यो भेटीपाती कलेक्सन गरेर चाहिँ त्यहीँनिर लगानी गरेको अवस्थाहरू छ। अब सरकारले पछि गएर क्षेत्र विकास समिति भनेर बनाएर चाहिँ हस्तक्षेप गरेको त पछाडि नै हो र ती कुराहरू छ इतिहासमा। त्यसले गर्दाखेरि त्यतिखेरको अवस्थामा हाम्रो लिम्बू समुदायका दाजुभाइहरूले कसैले पनि त्यहाँ मुक्लुङ भनेर भन्ने गरेन, पाथिभरा नै भनियो र अहिलेसम्म पनि पाथिभरै भनिएको छ। र मुक्लुङ भन्ने कुरो लिम्बूले भन्छ भनेदेखिलाई भोलि भोटेले पनि एउटा उसको आफ्नो भाषाबाट भन्ला, नेवारले पनि भन्ला, राईले भन्ला, छ नि आफ्नो आफ्नो भाषाबाट चाहिँ त्यो ढुङ्गाको एउटा पीठलाई नामकरण गर्ने कुराहरू त आफ्नो भाषाबाट हुँदैन, मातृभाषाबाट हुन्छ नि, तर त्यो पनि ठिकै छ। तपाईँहरूले जुन एउटा त्यो ठाउँलाई चाहिँ एउटा जुन कुनै पनि केबुल कार पुर्याउनु हुँदैन भनेर यहाँले राखेको कुरोलाई मैले नराम्रो भन्न खोजेको होइन। तर के भनेदेखिलाई अहिले आएर डिपिआर जुन एलाइनमेन्ट चाहिँ चेन्ज भइसकेको अवस्था छ। मैले जब उहाँहरूलाई म्याद थपिदिएँ, म्याद किन थपिदिएँ भन्दाखेरि तपाईँहरूले यदि एलाइनमेन्ट चेन्ज गर्नुहुन्छ भनेदेखिलाई र हाम्रो पाथिभरा माताको चाहिँ परिसरबाट अलिकति बाहिर राखिदिनुहुन्छ भनेदेखिलाई तपाईँहरूलाई म म्याद थप्ने जुन स्वीकृति दिन्छु भनेर मैले भनिसकेपछि उहाँहरूले एलाइनमेन्ट चेन्ज गर्दाखेरि 3 करोडको चाहिँ के उहाँहरूको नोक्सानी भएको छ। हाम्रो 3 करोड चाहिँ लेस भयो, किनभने हामीले एलाइनमेन्ट चेन्ज गर्दाखेरि अहिले आएर तपाईँको कान्छी थानदेखि कान्छी थानमाथि पनि पर्दैन, कान्छी थानदेखि अलिक उतै अलिकति माथि गएर तपाईँको थानदेखि चाहिँ झनै 700-800 मिटर वरै छ त्यसको स्टेसन। तर उहाँहरूले पनि त्यहाँ होटल र रेस्टुरेन्ट बनाएका ती नक्सामा डिपिआर गरेका कुराहरू पनि त्यो सबै हटाइसकेको छ। त्यसले गर्दाखेरि त्यतिसम्मलाई चाहिँ हामीले दिनु सक्नुपर्छ भन्ने स्थानीय सरकारको कुरो हो। किनभने हामीलाई यत्रो ठुलो एउटा मेगा प्रोजेक्ट आउँदाखेरि तपाईँको भोलि गएर केबुल कार चल्दै गर्दाखेरि हामीले चाहिँ के यहाँका स्थानीयवासीहरू सबै व्यावसायिक बन्छ भन्ने कुरो हो, सबै चाहिँ आत्मनिर्भर बन्छन् भन्ने कुरो हो। यहाँ उत्पादन गरेका चिजहरू यहाँ खपत हुन्छ, हामीले कुनै पनि त्यस्तो बजार खोज्नु पर्दैन भन्ने कुरो हो। त्यसले गर्दाखेरि सबै यहाँका ताप्लेजुङ जिल्लाका फुङलिङ मात्रै नभनौँ, ताप्लेजुङ जिल्लाका सबै नागरिकहरू जसलाई चाहिँ होटल खोल्नुपर्छ, जसलाई चाहिँ के एउटा रेस्टुरेन्ट खोल्नुपर्छ, जसलाई एउटा आफ्नो उत्पादन गरेका चिजहरूले त्यहाँसम्म पुर्याउनुपर्छ भनेपछि त्यो सबै त्यहाँ खपत हुने भएको कारणले गर्दाखेरि जिल्लालाई पनि एउटा ठुलो एउटा सहयोग हुन्छ।